जय मसीह। भजन सङ्ग्रह 23:1 ले भन्छ, परम प्रभु मेरो गोठालो हुन्, मलाई केही कुराको अभाव हुँदैन। परम प्रभुले हामीलाई शान्त पानीको छेउमा भेटाउनुहुन्छ। सुख चयनको पानीमा जसरी मृगले पानीको तृष्णा गरे झैँ उहाँले हाम्रो तृष्णा गरिराख्नु भएको छ। किनभने परम प्रभुले हामीलाई कुनै अभाव हुन दिनु हुँदैन भने प्रियहरू, गोठालोले यस्तो प्रेम गर्छ, तर भेडाले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आफ्नो सारा प्राणले, आफ्नो सारा हृदयले, शक्तिले परमप्रभुको आवाजलाई सुन्नुपर्छ। त्यो आवाजलाई सुनेर येशूलाई हामीले पछ्याउनु पर्ने हुन्छ, किनभने उहाँले हामीलाई निष्ठुरी प्रेम गर्नुहुन्छ। गोठालो पनि हुनुहुन्छ उहाँ, शिक्षक सबै कुरा हुनुहुन्छ। उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, हामीले प्वाखले हामीलाई छोप्नुहुन्छ। दुधे बालकलाई तर आमाले छोड्ला, तर परमप्रभुले हामीलाई छोड्नु हुँदैन। बाइबलले त्यही भन्छ, रोमीको पुस्तकमा त्यही भनेको छ, दुधे बालकले छोड्ला तर परमप्रभुले हामीलाई छोड्नुहुन्न। उहाँले हामीलाई हातको हत्केलामा खोपेर राख्नुभएको छ। हामीलाई अन्धकारको शक्तिले हामीलाई जित्न नसकेर हामीलाई ज्योतिको राज्यमा लिनुभएको छ। हामीलाई दासत्वको आत्माबाट हामीलाई अहिले छोरा बनाउनु भएको छ। परमप्रभुले हामीलाई आशिषित तुल्याउनको लागि, विजय हुनको लागि। त्यस्तै बाइबलमा अब्राहम परमप्रभुको आवाजलाई सुनेर, परमप्रभुको आवाज र परमप्रभुले जे भने त्यो मान्छेहरू मान्नुहुन्थ्यो र अब्राहम उहाँ चाहिँ धनाढ्य हुनुभयो, किनभने परमप्रभुले उहाँलाई धनाढ्य बनाउनु भयो। परमप्रभुले कसै आफ्नो छोरामाथि, परमप्रभुमालाई प्रेम गर्ने मान्छे कहिले पनि उस्तै हुँदैन प्रियहरू, चेन्ज हुन्छ प्रियहरू, चेन्ज हुन्छ। किनभने परमप्रभुले प्रेम गर्ने मान्छे आशिषित हुन्छ, शिर हुन्छ, टुप्पो हुन्छ। जहिले पनि परमप्रभुको आवाजलाई पछ्याउने, परमप्रभुको आवाजलाई ठिम्याउने व्यक्ति उँभो लाग्ने बुद्धि मात्रै दिन्छ। परमप्रभुको आवाजले उँभो लाग्ने बुद्धि प्राप्त गर्छ प्रियहरू। उँभो लाग्ने बुद्धि कुनै असफल हुँदैन। परमप्रभुको आवाजलाई सुनेर गयो भने असफल हुँदैन, सफल हुन्छ, निराश हुँदैन, शान्ति हुन्छ। किनभने परमप्रभु नै हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई अभावमा हुन कदापि दिनुहुन्न प्रियहरू। परमप्रभुले हामीलाई अनुग्रहद्वारा नै सबै थोक जुटाउनु भएको छ र जुटाउने परमप्रभु पनि हुनुहुन्छ। किनभने हामीले निरन्तर प्रार्थनामा एफिसी 1:3 अनुसार येशूले हामीलाई सब आशिष दिइसक्नु भएको छ। हामीले अहिले केही पनि कमाउन पर्दैन, मात्र परमप्रभुले दिएको आशिषलाई हामीले प्रार्थना, आत्मामा हालेको आशिषलाई प्रार्थना गरेर, अन्य भाषामा प्रार्थना गरेर, स्तुति गरेर, प्रशंसा गरेर त्यसलाई अस्तित्वमा ल्याउनु पर्छ प्रियहरू। तर अनुग्रहले भन्छ मिहिनेत गर प्रियहरू, मिहिनेत गर्नुपर्छ। परमप्रभुले हामीलाई दिइसक्नु भएको छ, त्यो हामीले मिहिनेत गरेर निकाल्नुपर्छ। प्रार्थना गरेर, येशूलाई आराधना गरेर प्रिय निरन्तर प्रार्थनामा लागिरहने परमप्रभुलाई आवाज, हामी जसरी भात खाएर कहिल्यै अघाउँदैनौँ प्रियहरू, त्यस्तै परमप्रभुको वचनले पनि हामी तृप्त हुनुपर्छ, कहिले खाएको खाए गर्नुपर्छ। किनभने परमप्रभुको वचन शक्ति छ। परमप्रभु वचनद्वारा बोल्नुहुन्छ प्रियहरू। परमप्रभु हिँड्दा बोल्नुहुन्छ, उठ्दा बोल्नुहुन्छ, सुत्दा बोल्नुहुन्छ, प्रार्थनामा गर्दा मात्र बोल्नुहुन्न, बोल्नुहुन्छ तर सबै हिँड्दा डुल्दा गाडीमा सुत्दा एभ्री टाइम परमप्रभु हामीलाई बोल्नुहुन्छ। परमप्रभुको आवाजलाई हामीले रिसिभ गर्न सुन्नुपर्छ र त्यो परमप्रभुको आवाजलाई हामीले पछ्याउनुपर्छ। त्यो आवाज उँभो लाग्ने बुद्धि हुन्छ, शक्ति हुन्छ, सामर्थ्य हुन्छ। त्यो आवाजलाई हामीले ठिम्यायौँ भने हामी शिर टुप्पो फलवन्त हुन्छौँ। किनभने परमप्रभु दासको उन्नतिमा पनि प्रसन्न हुन्छ, दासको उन्नतिमा पनि हाँस्नुहुन्छ भनेर भजन सङ्ग्रहले भन्छ। दासको उन्नतिमा त हाँस्नुहुन्छ भने अझ झन् पुत्रको उन्नतिमा कति हाँस्नुहुन्छ परमप्रभु, कति खुसी हुनुहुन्छ। परमप्रभुले हामीलाई उन्नति गर्ने शक्ति पनि दिनुहुन्छ। व्यवस्थाको पुस्तकले भन्छ हामी अरू जातिभन्दा श्रेष्ठ जाति पनि हुनेछौँ। हामी कसैको ऋण दिने छैनौँ, अरूलाई ऋण दिनेछौँ, कसैको ऋणी हुने छैनौँ। हामी एक आपसमा प्रेम गर्न बाहेक कसैको ऋणी हुने छैनौँ भनेर रोमीको पुस्तकले भन्छ प्रियहरू। त्यसैले हामी सफल छौँ, विजय छौँ, किनभने हामीले परमप्रभुलाई आराधना गर्छौँ, परमप्रभुलाई स्तुति प्रशंसा गरेर यो ठाउँमा हामीले आशिषित भएका छौँ। येशूको नाममा सबैलाई जय मसीह।